नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेको लागि एउटा दुखद खबर चाहिँ आएको छ। भर्खरै रवि लामिछानेको उम्मेदवारी खारेजी माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। तपाईँलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको छ। सो सम्बन्धमा विस्तृतमा मैले यहाँनिर तपाईँहरूमाझ पस्कन लाग्दैछु। किन रवि लामिछानेको खारेजीको माग गर्दै उजुरी पर्यो त? के हुन्छ अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था? यसो सम्बन्धमा यो भिडियोमा चाहिँ मैले राख्ने प्रयास गरेको छु, तपाईँहरूले सुन्नुहोला। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै राजकुमार पाण्डेले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। मङ्गलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले कानुनी व्यवस्था अनुसार चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा उक्त उजुरीबारे जानकारी गराएको बताए। निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा आइसकेपछि थप प्रक्रिया अघि बढ्ने उनको भनाइरहेको छ। लामिछाने विरुद्धको उजुरीबारे आयोगका उपन्यायाधिवक्ता वाग्लेले भनेका छन्, आज पनि राजकुमार पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनका उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम नरहने हुँदा उहाँले त्यो नागरिकता त्याग्नु भएको छैन। उहाँको उम्मेदवारी खारेज गरी पाऊँ भनेर उजुरी प्राप्त भएकोमा हामीले कानुनी व्यवस्था अनुसार उक्त उजुरीमा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्राचार गरेका छौँ। त्यसपछि उहाँले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा आइसकेपछि थप प्रक्रिया अघि बढ्दछ भनेर आजको यो तात्तातो समाचार अनलाइन खबरले राखेको छ। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल रवि लामिछानेद्वारा केही समय अगाडि चाहिँ निर्माण भएको पार्टी हो, जुन पार्टीको आधिकारिक जिल्ला सङ्गठनहरू छैनन्। सङ्गठनहरू त्यस्तो मजबुत नहुँदा नहुँदै पनि दलहरूप्रति नेपाली राजनीतिमा जनताहरूमा देखा परेको वितृष्णाका कारण रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता भने बढ्दो रहेको थियो। अब हेरौँ, रवि लामिछानेले विदेशी नागरिकता त्याग गरेका छन् या छैनन्, रवि लामिछाने र उनको पार्टीलाई कस्तो प्रकृतिको सुनवाई हुनेछ भन्ने कुरा अब अदालतको हातमा गएको छ। हामीहरूले अब अदालतको फैसला सुन्नुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने उठेका थिए। उनले घर दैलो अभियान गर्ने क्रममा अस्ति भर्खरै उनको पार्टीमाथि हमला भएको, पार्टीका सहकर्मीहरूमाथि हमला भएको भनेर भिडियो समेत आएको थियो। वास्तविकता के हो त्यो बुझ्न बाँकी नै रहला। अब अन्तिम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको के हुनेछ भन्ने कुरा अबको केही दिनमा पक्कै पनि अदालतले फैसला गर्ने नै छ। त्यतिन्जेलसम्म हामीहरूले सुन्नुको विकल्प रहँदैन। यसकारण हामीहरू कानुनलाई फलो गर्ने मान्छे भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको पक्कै पनि सुनवाई हुने नै छ।